हेलो 안녕하세요 नमस्ते 여러분। तपाईहरुलाई चाहिँ आज हामीले फेसबुक पेजमा राखेको अनलाइन फ्री एक्जाम थियो, त्यसको सोलुसन भिडियो लिएर आएको छु म। हामीले युट्युब च्यानलमा पनि राखेका थियौँ, तपाईहरुले कतिजनाले थाहा पाउनु भएको होला, तपाईहरुले चाहिँ थाहा पाउनु भएकोले गर्नुभएको होला, ठिक छ। हामीले चाहिँ यसको सोलुसन भिडियो लिएर आएका छौँ र तपाईहरुले चाहिँ अब हामीले भोलिदेखि चाहिँ फेरि पनि बिहानमा सेट 3 को कुराहरू लिएर आउनेछौँ र साँझमा चाहिँ यसको फिडब्याक क्लास लिएर आउनेछौँ, फिडब्याक क्लास। र तपाईहरुले चाहिँ हेर्न नछुटाउनु होला र मजाले प्र्याक्टिस गरेर आफ्नो क्षमतालाई चाहिँ वृद्धि गर्न सक्नुहुनेछ है त। अब हामीले यसको यो सुरु गर्नुभन्दा पहिले एउटा कुरा म के जानकारी दिन चाहन्छु भने तपाईहरु कतिजनाले हाम्रो च्यानलमा जोडिनु भएको छैन होला र तपाईहरु चाहिँ हाम्रो च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। हाम्रो फेसबुक पेजलाई पनि फलो गरेर तपाईहरुले चाहिँ क्वेसनहरूको सल्भिङ गर्नु पनि सक्नुहुनेछ है त। अब चाहिँ हामीले धेरै ढिला नगरिकन क्वेसनको सल्भिङ तर्फ लागौँ। यसमा के भनेको छ बुझौँ है त। हामीले चित्र हेर्नेछौँ पहिला चारवटा। थम खुरिमुल फोगो है, तलको चित्र हेरेर मान्नन थना भन्छ, मिल्ने शब्द अथवा मुन्जाङमुल खुरुसिप्सियो वाक्यलाई छान्नुहोस् भनेर भनेको छ। ल, कतिजना झुकिनु भएको थियो यसमा, नझुकिनु होला। अब यहाँनिर के भनेको छ भन्नुहुन्छ भने एक नम्बर अप्सनले फाम भन्छ। यो फाम भनेको चाहिँ रात भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने सर लाएर हाम्रो चाहिँ यता यहाँनिर यो आधा चित्र हुन्छ रातको, अनि त्यसपछि यहाँनिर हाम्रो ताराहरू हुन्छ, बेल भन्छ तारालाई, ताराहरू चाहिँ टक्क देखिएको हुन्छ, त्यसलाई चाहिँ रात भन्नुपर्छ हामीले। यो चाहिँ रात हो त होइन। अनि नाद भन्यो भने चाहिँ यहाँनिर हामीले यस्ता यस्ता चित्र यो चिन्हहरू देख्न सक्छौँ हाम्रो नादमा, दिनमा है, तर यो चाहिँ होइन। अनि त्यसपछि सेबेक भन्छ, सबेरै अथवा बिहानै भनेर भन्छ, पक्कै पनि यो चाहिँ बिहानको चित्र हो है त। शुभ बिहानीको चित्र चाहिँ पक्कै पनि यो देख्न सक्छौँ हामीले बुकमा छ, लेसनमा छ। यो सही एन्सर चाहिँ 3 नम्बरको। र थोङ्जी भन्यो भने चाहिँ हाम्रो यो हाम्रो के त कोरियाको सबैभन्दा लामो रात भनेर भन्छ यसलाई चाहिँ। त्यसको चित्र चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने हाम्रो चाहिँ एउटा यस्तो खाले चित्र हुन्छ, त्यसमा चाहिँ अलिकति त्यो पनि चाहिँ यता अलिकति त्यो ताराहरू आएको हुन्छ, त्यो चाहिँ एकदमै ख्याल गरेर पढ्नु होला। तपाईँहरूले चाहिँ 26 लेसनमा कता कता छ है त, त्यहाँनिर चाहिँ तपाईँले ख्याल गर्नु सक्नुहुन्छ। थोङ्जीको चित्र पनि छ। ल, अब चाहिँ यसको सही एन्सर चाहिँ सेबेक हुन्छ। कतिजनाले मिलाउनु भयो, ठिक छ। यसमा अर्को छ यहाँनिर चित्र, मान्छे चारवटा छ तर धेरैको प्रभाव छ, धेरैको असर छ त यसमा है। हेर्नुहोस् अब के हो त चित्र यसको। ल, खेथेन्सु भन्छ, कोरियन डान्स, कोरियन डान्सको बारेमा हो त होइन, यो कोरियन डान्सको चित्र यस्तो हुँदैन। अनि के थारा छुदा भन्छ है, तारा छुदा भनेको चाहिँ सँगसँगै नाच्नु भन्ने कुरा हुन्छ, यो पनि होइन। अनि इन्गिरुल कुल्दा भन्छ, लोकप्रियता बटुल्नु भन्ने कुरा पनि होइन है। लोकप्रियता बटुल्नु भनेको चाहिँ कन्सर्ट हुन्छ, कन्सर्टमा चाहिँ यस्तो लभहरूको चित्र हुन्छ, मान्छेहरूले गाइरहेको हुन्छ, त्योमा चाहिँ के त लोकप्रियता एकदमै धेरै बटुल्नु भन्ने कुरा जनाउँछ। चित्र चाहिँ तपाईँले 30 लेसनमा हेर्न सक्नुहुनेछ। यसको चित्र भनेको चाहिँ यङ ह्याङ्गल छिदा भन्छ, प्रभाव पार्नु अथवा प्रभाव दिनु भन्ने कुरा जनाउँछ। यसले चाहिँ सही एन्सर चाहिँ 4 नम्बरको हुन्छ यसमा। यो चाहिँ चित्र ख्याल गर्नु होला है त। यङ ह्याङ्गल छिदाको चित्र चाहिँ यही नै हो। ल, अब जाउँ हामी अलिकति बुझ्नुपर्ने कुरा छ, अलिकति पछाडि लेसनको छ यो। यहाँनिर यो देख्न सक्नुहुन्छ 25 गतेमा चाहिँ वोलगुप नाल भन्छ है, तलब पाउने दिन भनेर भन्छ। अब तलब पाउने दिन भन्ने बित्तिकै तपाईँले चाहिँ कुरा बुझ्नु पर्यो। इमगुम छिकुबिल भनेको चाहिँ तलब पाउने दिन हो, पक्कै पनि 1 नम्बरको एन्सर। इमगुम भनेको तलब, छिकुबिल भनेको चाहिँ भुक्तानी गर्ने, इल भनेको दिन र वोलगुप भनेको तलब पाउने दिन भन्नुको मतलब एउटै हो है त, वोलगुप नाल। अनि थाल्यक भनेको चाहिँ क्यालेन्डर भन्ने कुरा छ, क्यालेन्डरमा नझुकिनु होला, यो क्यालेन्डर होइन है, यो क्यालेन्डर हो तर यहाँनिर एरो गरेको चिनोलाई बुझ्नुपर्ने हुन्छ। अनि यो छिकुप फाङबब भन्छ, यो भुक्तानी गर्ने तरिकाको बारेमा पनि यो कुरा चाहिँ होइन। भुक्तानी गर्ने तरिका भयो भने चाहिँ उनेङ हुन्छ, उनेङमा चाहिँ के त पैसा दिएको हुन्छ, त्यहाँनिर चित्र देख्न सक्नुहुन्छ तपाईँहरूले, पछाडि लेसन छ। अनि सुसुप खिगान भन्छ, परीक्षण अवधि भनेर भन्छ, यो पनि काम सिक्ने अवधि भनेको चाहिँ यस्तो कुरा हुँदैन, त्यहाँ चाहिँ एउटा पेपर लिएर मान्छे गएको हुन्छ, त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ चित्रमा ख्याल गर्नु होला। त्यो चाहिँ हाम्रो पछाडि लेसनमा छ है त, हाम्रो लगभग 57तिर छ है त, यो कुरा चाहिँ बुझ्नु होला। सुसुप खिगान भनेको परीक्षण अवधि हो, काम सिक्ने अवधि 90 दिनमा चाहिँ के त 90 दिनभित्र चाहिँ के त परीक्षण अवधि हुन्छ, त्यो अवधिमा चाहिँ हामीले 90% तलब चाहिँ पाइन्छ है त।
ल यसको सही एन्सर चाहिँ इमगुम छिगुबिल। ल अब जाउँ हामी अर्को महत्त्वपूर्ण क्वेसन छ। यो चाहिँ के को चित्र हो त? यो चाहिँ हाम्रो के हो चित्र बुझौँ है त। युथन फ्योजिफान भन्छ है। युथन फ्योजिफान भनेको चाहिँ यो यस्तोवाला चित्र हुन्छ, युथनको यस्तो हुन्छ है त, यो मोडेको हुन्छ, मोडको चित्र भनेर भन्छ। यो मोडको फ्योजिफान हो त होइन। अनि होइजन खेउछारो भन्ने कुरा छ। होइजन भनेको चाहिँ घुम्ने अथवा घुम्ने बाटोको चित्र भनेर भन्छ त, घुम्ने घुमाइको अथवा गोलो चित्र भनेर भन्छ। खासमा गोलो भन्नाले चाहिँ यो चाहिँ रिफाइन जस्तै हुन्छ अथवा यो रिसाइकल जस्तै हुन्छ। तर यो होइजन खेउछारो भन्यो भने चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने ल तपाईँहरूलाई चाहिँ होइजन भन्यो अथवा होइजन खेउछारो भन्यो भने चाहिँ यो चित्र हो है त। तपाईँहरूले ख्याल गर्नुहोला, यो होइजन खेउछारो भन्यो भने यस्तो हुन्छ भने हाम्रो चाहिँ ल यो कुरा बुझ्नु होला। अनि त्यसपछि हाम्रो यो थेफिसो भनेर भन्छ, यो होइजन खेउछारो हो त, यो होइजन खेउछारो जस्तो देखिन्छ त? देखिँदैन। यो चाहिँ त हाम्रो यो छेवार्युङ फ्योजिफान भन्ने कुरा हो, पुनः प्रयोगको लागि चिन्ह भन्ने कुरा हो, रिसाइकलको चिन्ह हो है त, रिसाइकल बिङको चिन्ह हो यो। यो थेफिसो भन्यो भने चाहिँ थेपी हादा भनेको सुरक्षित हुनु, थेपिसो भनेको चाहिँ सुरक्षित स्थान भनेर भन्छ। यो चाहिँ सही एन्सर चाहिँ 4 नम्बरको। र यो होइजन खेउछारो फ्योजी भन्ने कुरा चाहिँ होइन है त यो। अब जाउँ हामी थाउमचुङ मिछुलचिन फुपनी मानुन गसुल मोसिमनिका भनेर भन्छ। यसमा के भनेको छ भन्नुहुन्छ भने अन्डरलाइन गरेको सही भागमा चाहिँ मिल्ने कुरा छान्नुहोस् भनेर भन्छ। हेरौँ है त 5 नम्बरमा के भनेको छ। छाहारा सिगा भन्छ, छाहाराजीले खिबुनुल छोन्जी फ्यौजङ्गी फाकायो भन्छ। यो खिबुनी छोत्थामा चाहिँ हाम्रो रुरल पार्टिकल भन्ने आउँदैन है। खिबुनी छोत्ता भनेको मुड राम्रो हुनु भन्ने बित्तिकै रुरल पार्टिकल आए लगतै के त हाम्रो पछाडि चाहिँ के त एक्सन भव आउने हो कि एडजेक्टिभ भव आउने हो त? यहाँ चाहिँ के त आउने हो त एक्सन भव आउने हो। तर यहाँनिर चाहिँ एडजेक्टिभ भव आएको छ भने त्यस्तो अवस्थामा चाहिँ यो मिलेन। के भएको भए मिल्थ्यो त? खिबुनी भएको भए त मिल्थ्यो, खेबुनुल भन्ने कुरा त होइन। मुडहरूमा चाहिँ के त खेबुनुल भन्ने कुरा चाहिँ होइन, खिबुनी भएको भए चाहिँ मिल्थ्यो। खिबुनी छोन्जी फ्युजङ्गी फाकायो भएको भए चाहिँ मिल्थ्यो, तर यो मिल्दैन। अनि यहाँनिर भनेको छ आगोङसिगा छिगुम इरहानन्जी छनहारुल आन फान्ने हो भनेर भन्छ। हेर्नुहोस् त, यहाँनिर अन्डरलाइन गरेको कुरा चाहिँ इरहादा भनेको चाहिँ काम गर्नु, यो नुन्जी है नजी उन्जी भन्ने ग्रामर छ। यो चाहिँ हाम्रो पक्कै पनि काम गर्नु भन्ने कुरा छ। एक्सन भवमा चाहिँ हाम्रो नुन्जी नै लाग्छ र यहाँ हाम्रो चाहिँ के त एडजेक्टिभ भव आयो भने चाहिँ नउन्जी भन्ने कुरा हुन्थ्यो है। यसको कुरा चाहिँ बुझ्नु होला है त। यो कुरा चाहिँ सही एन्सर चाहिँ यही नै हुन्छ। त्यसपछि 3 नम्बरमा जाउँ। छागबजाङल थप्तरादो आन्जन मोरुल कोक सुसेयो भनेर भन्छ। कार्यस्थललाई चाहिँ गर्मी भए तापनि सेफ्टी हेलमेटलाई चाहिँ के त प्रयोग गर्नुहोस् भनेर भन्छ। यो छागब जाङ्गल भन्ने कुरा चाहिँ होइन है। यो रुरल पार्टिकल आएको छ, फेरि पछाडि चाहिँ एडजेक्टिभ आएको छ, मिल्दैन है। छागब जाङ्गी भएको भए चाहिँ मिल्थ्यो, तर छागब जाङ्गुल भन्ने कुरा चाहिँ होइन, छागब जाङ्गी भएको भए चाहिँ मिल्थ्यो, तर यो मिलेन। अनि त्यसपछि सही एन्सर चाहिँ 2 नम्बरको हुने कुरा भयो। छेगा छेगोरुल फाक खामेन्स आगोङसिगा मुलगनुल ओम्गेयो भनेर भन्छ। यहाँनिर फाक खाँदा भनेको चाहिँ चेक जाँच गर्नु। अब छेगा छेगोरुल भनेको चाहिँ मैले चाहिँ स्टकलाई चाहिँ फाक खानुन अथवा फाक खामेन्स भन्छ। मेन्सो मेन्सो भन्ने ग्रामर चाहिँ एउटा व्यक्तिले दुईवटा काम सँगसँगै गर्छ भने त्यस्तो अवस्थामा चाहिँ मेन्सो मेन्सो लाग्छ। तर यहाँनिर चाहिँ दुईवटा पर्सन छ, काम दुईवटा छ भने त्यस्तो अवस्थामा चाहिँ हाम्रो नुन तोङ आन भन्ने ग्रामर छ एउटा, ने अवधिमा अथवा है नुन तोङ आन भन्ने ग्रामर छ, यो ग्रामर चाहिँ लाग्छ है। फाक खानुन तोङान भएको भए चाहिँ मिल्थ्यो। यहाँनिर चाहिँ के त छेगा मैले छेगोलो फाक खानुन तोङान भनेको चाहिँ यो स्टकलाई चाहिँ के त चेकजाँच गर्ने अवधिमा चाहिँ आगोङसिगा आगोङजीले चाहिँ मुलगनुल ओम्गेयो भनेको चाहिँ सामान सार्नुभयो भन्ने भएको चाहिँ मिल्थ्यो। तर यहाँनिर मेन्सो मेन्सो मिल्दैन, एउटा व्यक्तिले दुईवटा काम गर्नुपर्छ यस्तो अवस्थामा है, यो मिल्दैन। यसको सही एन्सर चाहिँ छिगुम है सरी आगोङसिगा छिगुम इरानुन्जी छनहारुल आन फान्ने हो भन्छ। आगोङजीले चाहिँ अहिले फोन के त अहिले चाहिँ के त काम गरेको फोन चाहिँ के त लिएन रहेछ नि भनेर भन्छ। यस्तो कुरा चाहिँ बुझ्नु पर्यो है त। ल अब अर्को भनेको छ हेरौँ है त, मिसुल चिन्छ। थेक्बे एरी सबिसु के त सबिसुअबे भन्छ। यो कुरियरको काम चाहिँ सबिसुअब सेक्टरमा चाहिँ फोहाम दोइन्जुल मोल्लासयो भन्छ। समावेश के त अथवा यो समेटिएको कुरा चाहिँ के त थाहा थिएन भनेर भन्छ है। यो कुरा चाहिँ यहाँनिर यो फोहाम दोइदा भन्ने कुरा चाहिँ यहाँनिर फोहाम दैनुन भएको भए चाहिँ मिल्थ्यो, फोहाम दैनुन भएको भए चाहिँ मिल्थ्यो। यहाँनिर चाहिँ त फोहाम यो नउन भन्ने ग्रामर लागेको छ, यो फोहाम दैनुन भन्ने कुरा चाहिँ हुन्छ, तर यहाँनिर त फोहाम दैन भन्ने कुरा चाहिँ हुँदैन है। फोहाम दैनुन्जुल मोल्लासयो भएको भए चाहिँ मिल्थ्यो, तर यो चाहिँ मिलेन है त। फोहाम दोइदा भनेर भन्छ समावेश अथवा समेटिनु भन्ने कुरा छ, यहाँनिर चाहिँ नउन भन्ने ग्रामर नलागेर फोहाम दैनुन हुनुपर्ने है त। समावेश हुनु नभनेर यसलाई समेटिनु भन्ने कुरा जनाउँछ है। त्यसरी चाहिँ बुझ्नु होला भवर चिन्दाखेरि। अनि हानगुगे कोरियाको यरोमी भनेको ग्रीष्म चाहिँ के त हाम्रो इरखे थवन्जुल मोल्लासय भन्छ। यसरी गर्मी भएको कुरा चाहिँ थाहा थिएन भन्ने कुरा चाहिँ खासमा चाहिँ यहाँनिर थबुन नभएर थगुन भएको भए चाहिँ मिल्थ्यो है। बलाई चाहिँ हामीले उमा परिवर्तन गर्नु पऱ्यो नि त, त्यही भएर चाहिँ थगुन भन्नु हुनुपर्ने, थबुन भएको छ, मिलेन। अनि खाल्लोसिगा छोसनबुल भन्छ। खाल्लोजीले चाहिँ यो पानी जहाज व्यवसायलाई चाहिँ के त व्यवसायमा चाहिँ सिन्छङ हानुन्जुल मोलासय भन्छ। यो छोसनबे के त यो पानी जहाज व्यवसायलाई चाहिँ के त निवेदन गर्ने कुरा चाहिँ के त थाहा थियो भनेर भन्छ। अब यो मिल्छ कि मिल्दैन तपाईँहरूले एकचोटि बुझ्नु होला है त। यो कुरा चाहिँ यहाँनिर यो पार्टिकल बुझ्नु होला, यो छोसनबे हुनुपर्ने है। छोसनबुल सिन्चङ हानुन्जुल मोल आल आरासय भन्ने कुरा चाहिँ मिल्दैन है। यहाँनिर त यो छोसनबे भनेको पानी जहाज कम्पनीमा चाहिँ निवेदन गर्ने कुरा चाहिँ थाहा थियो भन्ने कुरा चाहिँ मिल्थ्यो, तर यहाँनिर चाहिँ रुलुल पार्टिकल चाहिँ मिलेन है त। यो छोसनबे भन्नु परेन नि त है त, छोसनबे भएको भए चाहिँ मिल्थ्यो। खालो सिगा छोसनबे सिन्चङ हानुन्जुल आरासय भएको भए चाहिँ मिल्थ्यो, तर यहाँनिर चाहिँ रुलुल पार्टिकल छ, मिलेन। अनि इरहानु है, यहाँनिर चाहिँ के त इरहानुरागो भन्छ, काम गर्नु परेकोले फल्स भनेको चाहिँ अगावै पहिल्यै, छमसिम सिगानी भनेको चाहिँ के त खाना खाने समय चाहिँ के त थैन्जुल मोल्लासय भन्छ के त भएको कुरा चाहिँ के त थाहा थिएन भनेर भन्छ। पक्कै पनि सही एन्सर चाहिँ 4 नम्बरको हुन्छ है। अब जाउँ हामी 7 नम्बरमा है। ल अलिकति यस्तो क्वेसन तपाईँहरूलाई चाहिँ अलिकति गाह्रै हुन्छ, यस्तो कुरा चाहिँ आउँदैन है। थम खुरुल इको निङ्वा खत्तन गसुल कुरुसिप्सियो भनेर भन्छ। तलको हरफ पढेर अथवा तलको वाक्य चाहिँ पढेर बेसीवर्षसँग उस्तै कुरा छान्नुहोस् भनेर भन्छ। यहाँनिर म्यत न्यन सेङिमनिका भनेर भन्छ। यहाँनिर म्यत न्यन भन्यो भने चाहिँ कति वर्ष, सेङबाट सेङ्गिलबाट सेङ भन्ने आएको, सेङ इम्निदा भनेको कति वर्ष जन्मदिन हो भन्न खोजेको चाहिँ कति वर्ष अथवा जन्मदिन चाहिँ के त कुन साल हो भन्न खोजेको चाहिँ जन्मदिन चाहिँ कुन साल हो त भन्ने कुरा चाहिँ बुझेको भनेको छ। मेस साल भन्यो भने चाहिँ कति वर्ष भन्ने कुरा जनाउँछ है। म्यन भनेको चाहिँ कति वर्ष, कति साल, कति वर्ष है त। अब यो बुझ्नुपर्ने हुन्छ तपाईँले यहाँनिर चाहिँ यो उयोगिन दुङनक्चुङ भनेर भन्छ अथवा उयोगिन थुङनक्चुङ भनेर भन्छ, विदेशी दर्तापत्र। यो विदेशी दर्तापत्रमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने उयोगिन भन्छ है, उयोगिन भन्छ अथवा वैगुकिन भन्छ विदेशी मान्छे। अनि त्यसमा चाहिँ हाम्रो थुङनोक बनो भन्छ दर्ता नम्बर। यो दर्ता नम्बरमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने यो सुरुमा चाहिँ तपाईँहरूलाई चाहिँ यो पछाडि चाहिँ यो भनेको चाहिँ दर्ता नम्बर हो। यो दर्ता नम्बरमा चाहिँ ह्यासट्याग लगाइएको हुन्छ भने यो अगाडि चाहिँ तपाईँलाई जहिले पनि यसको जन्मदिन अथवा यो कति वर्ष अथवा कुन सालमा जन्मेको हो भन्ने कुरा चाहिँ दिएको हुन्छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा, यो कोरियामा चाहिँ हरेक कस्तो फोन नम्बरहरूमा अथवा केटालाई कुन जन्ममितिमा कुन के त हाम्रो यो दशक भन्ने हुन्छ, कस्तो दशकमा गर्ने, महिलालाई कुन दशकमा गर्ने भन्ने कुरा चाहिँ फरक फरक हुन्छ। यहाँनिर चाहिँ यो के छ भन्नुहुन्छ भने पहिला चाहिँ वाइ हुन्छ, त्यसपछि याम हुन्छ है, त्यसपछि चाहिँ हाम्रो डी हुन्छ क्या। यसमा चाहिँ भन्नुको मतलब यो इयर भनेको वर्ष भयो, यो मन्थ महिना भयो, डे भनेको डे हुन्छ क्या पहिला कोरियामा चाहिँ। अब चाहिँ बुझ्नु पर्यो अन्तिममा चाहिँ दिन भनेपछि यो चाहिँ 6 गते भन्ने रहेछ है त, 6 गते भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि यो 7 भन्यो भने चाहिँ 07 भन्यो भने चाहिँ हाम्रो के त यो के त 7 महिना भन्ने कुरा जनाउँछ भने त्यसपछि अगाडिको कुरा भनेको चाहिँ कि त हाम्रो यो खासमा चाहिँ यो 99 भन्ने छ नि, यो 99 ले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ हाम्रो यो 1900 वर्ष भन्ने कुरा जनाउँछ है। यो अलिक एकदमै धेरै यो बुझ्नुपर्ने हुन्छ यो कोरियाको। यो चाहिँ के त हाम्रो 19 है, यो चाहिँ के त हाम्रो 19 भन्ने कुरा जनाउँछ। 19देखि हाम्रो चाहिँ के त यो के त जस्तो हाम्रो 1 19 19 भयो भने चाहिँ यो भनेको चाहिँ के त हाम्रो कोरियाको यो जन्मदिन भन्ने कुरा जनाउँछ। यो 99 भन्नु र तपाईँहरूलाई चाहिँ के त यो हाम्रो के त 99 भन्नु र यो 19 भनेर भन्छ। यो चाहिँ के त हाम्रो के छ भन्नुहुन्छ भने यसरी चाहिँ कुराहरू चाहिँ यो महिलाहरूको जन्महरू चाहिँ के त पत्ता लगाउँदाखेरि यो कुराहरूलाई चाहिँ तपाईँलाई ख्याल गरेर के त कोरियाको जन्मदिन चाहिँ के त यसरी चाहिँ के त महिलाको जन्मदिन पत्ता लगाउने हो भने यसरी यो 19 के त देखि यो चाहिँ के त 99 सम्म चाहिँ के त यसरी चाहिँ गरिएको हुन्छ है त। यो कुरा चाहिँ कसरी हो भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ मजाले अहिले च्याट जिपिटीको जमाना छ, तपाईँले त्यहाँबाट पनि मजाले बुझ्न सक्नुहुन्छ। यसको कुरा चाहिँ यसरी दिएको हुन्छ है त। पहिला चाहिँ वर्ष हुन्छ, त्यसपछि महिना हुन्छ, त्यसपछि चाहिँ के त डे हुन्छ, त्यसपछि चाहिँ दर्तापत्र हुन्छ है त यो दुङनोकचुङमा। अनि यो दुङनोक बनो भन्छ, यो भइहाल्यो। त्यसपछि हाम्रो सङमिङ भन्छ नाम है, यो हुयन भन्ने रहेछ है त, हुयन। त्यसपछि खुक्का भन्छ राष्ट्र चाहिँ के त हाम्रो भेटनाम भन्ने रहेछ। अनि छेरिउ छागिक भन्छ बसाइको स्थिति अथवा बसाइको योग्यता के रहेछ त, फिजनमुन सुय भन्छ, E7 भनेर भन्छ, अव्यवसायिक रोजगार अथवा अदक्ष कामदार भनेर भन्छ, केही सिप नभएको कामदार भनेर भन्छ फिजनमुन सुय भनेको। अनि त्यसै गरी हाम्रो फाल्गुप इल्चा भन्छ, जारी मिति भन्यो भने चाहिँ त हाम्रो 2024 5 महिना 10 गते रहेछ भने यो सौल सुरिपगुक भन्छ, सौलको चाहिँ के त अध्यागमन विभागको के त ओयोगिन भन्छ के त यो ओयोगिन छङ्जा भनेको चाहिँ विदेशी यो कार्यालय भनेर भन्छ है त। ल अब के को बारेमा कुरा गरेको छ त यसमा हेरौँ है त। के को बारेमा भन्नाले माथि चाहिँ हामीले चाहिँ कति कुन जन्मदिन जन्म के त हामीले चाहिँ उसको जन्म डेट थाहा पाउनु पऱ्यो नि त। सेङ्गिरुन जन्मदिन चाहिँ ओल सिभिल इम्निदा भन्छ, के त जन्मदिन चाहिँ 5 महिना 10 गते हो भनेर भन्छ। 5 महिना 10 गते चाहिँ होइन, यो चाहिँ फाल्गु इल्चा हो, जारे मिति हो, तर यो चाहिँ होइन। अनि हाम्रो 2024 सेङ इम्निदा भन्छ जन्मदिन हो भनेर 2024 हो त, 2024मा त हाम्रो के हो त फाल्गु बिल्चा चाहिँ हो है त, 2024 चाहिँ फाल्गु बिल्चा हो। अनि हाम्रो चाहिँ के त यो के त हाम्रो छन् खुबेक खुसिब्न्यन सेङइमिदा भन्ने हुन्छ। पक्कै पनि यो चाहिँ हाम्रो सही एन्सर 3 नम्बरको हुन्छ। भेटनाम सापा इमिदा भनेर भन्छ, यो चाहिँ होइन है त। यसरी चाहिँ हामीले जन्मदिनको चाहिँ कुराहरू अथवा जन्म डेट चाहिँ थाहा पाउनको लागि चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ है। ल अब 8 नम्बरमा भनेको छ के भनेको छ हेर्नु त, थाम थानवा फान्देमाल मोसिमनिका भन्छ है। फान्देमाल भनेको छ है त, के हो त फान्देमाल? खोङचा भन्यो भने चाहिँ निःशुल्क है, खोङचा है, खोङचा भन्यो भने निःशुल्क भनेर भन्छ। अब निःशुल्कको फान्देमाल छान्नुपर्ने कुरा देखिन्छ। अब युसाङ भन्यो भने चाहिँ सशुल्क भन्ने कुरा हुन्छ, सब पक्कै पनि यो 1 नम्बरको एन्सर। अनि मुसाङ भन्यो भने चाहिँ कि त हाम्रो यो सशुल्क भनेर भन्छ है। मुसाङ भनेको चाहिँ कि त सरी यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा छ है त। खोङचा भन्यो भने निःशुल्क, अनि युसाङ भन्यो भने चाहिँ सशुल्क भन्छ, फान्देमाल पक्कै पनि एन्सर यो भइहाल्यो। यो मुसाङ भन्यो भने चाहिँ के त निःशुल्क नै भयो, यो चाहिँ फिस्तान भयो। त्यसै गरी यो खिसाङ भन्छ बिउजनु उठ्नु, र छङसाङ भनेको चाहिँ शिर टुप्पो भनेर भन्छ है। ल अब 9 नम्बरमा थाम थानवा खानगिनुन गसल मोसिमनिका भन्छ। खानगिनुन भनेर सम्बन्धित कुरा के हो त? अब छुचकसँग चाहिँ हामीले सम्बन्धित कुरा छान्नु पऱ्यो है। छुचकसँग सम्बन्धित कुरा चाहिँ के हुन्छ त भन्ने कुरा बुझौँ। तग्गुकुल मक्सुमनिदा अथवा मक्ता भन्छ। तग्गु खाइन्छ त छुचकमा है, छुचकमा तग्गु खाइन्न, यो चाहिँ सल्लालमा खाने कुरा भयो। सोङफेन चाहिँ खाइन्छ है त। अनि युन्नरी पासा खेलिन्छ त? खेलिँदैन है। हामीले चाहिँ छुलथारेकी है अनि खाङखाङ सुल्ले भन्ने कुरा भएको भए चाहिँ मिल्थ्यो, तर यो भएन, यो चाहिँ सल्लालमा खेल्ने कुरा भयो। अनि छारेर छिनिदा भन्छ, श्राद्ध गरिन्छ त? गरिँदैन। श्राद्ध चाहिँ हाम्रो सल्लालमा गरिन्छ, नयाँ वर्षको पहिलो पूर्णिमा, नयाँ वर्षको चाहिँ त दिनमा गर्ने कुरा भयो। अनि छारे साङ्गुल छारिदा भन्छ, यो श्राद्धका खानाहरूलाई चाहिँ सजाउनु, टेबलमा राख्नु, मिलाउनु भन्ने कुरा आउँछ। पक्कै पनि यो चाहिँ 4 नम्बरको एन्सर।
अब जाउँ 10 नम्बरमा। थाम थानवा फिस्तान मारुल मोसिमनिका भन्छ, तलको शब्दसँग चाहिँ उस्तै कुरा छान्नुहोस् भनेर भन्छ। यो छेजो हादा भन्छ, छेजो हादा भनेको चाहिँ व्यायाम गर्नु। यससँग चाहिँ उस्तै कुरा छान्नु पर्यो। सिङ्गा खादा भनेको सोच्नु विचार गर्नु भन्ने कुरा हुन्छ त हुँदैन। उन्दङ हादा भनेको चाहिँ व्यायाम गर्नु पक्कै पनि एन्सर 2 नम्बरको। अनि छिचो खादा भनेको निरन्तर हुनु है, यो पनि भएन। र छेजो हादा भनेको चाहिँ उत्पादन गर्नु भन्ने कुरा छ, अथवा निर्माण गर्नु उत्पादन गर्नु भन्ने कुरा चाहिँ यो पनि भएन। सही एन्सर चाहिँ 2 नम्बरको उन्दुङ हादा र छेजो हादा भनेको चाहिँ व्यायाम गर्नु है त। अब जाउँ 11 देखि 17 सम्म। खासमा 11 देखि 16 सम्म हो, मैले चाहिँ 17 सम्म बनाइदिएको छु। फिनखाने थुरागाल खाजङ आलमाजन गजुल गोरसुप्स्यो भनेर भन्छ। खाल्टामा प्रवेश गर्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। हेरौँ है त। खिनेम इल भन्छ है। खिनेम इल भनेको चाहिँ स्मृति दिवस भनेर भन्छ। अब कुन कुन कुरा चाहिँ पर्छ त हेरौँ है त। सुसुङ इनाल भन्छ, यो गुरु पूर्णिमा दिवस अथवा शिक्षक दिवस भनेर भन्छ। पक्कै पनि यो चाहिँ शिक्षक दिवस भनेको चाहिँ के त सम्झिने दिन हो, पक्कै पनि यो पनि यही नै एन्सर हुन्छ। र खकिरल थाल्दा भनेको चाहिँ झन्डा फहराउनु झन्डाउनु भन्छ, यो होइन। अनि हानगुलनाल भन्छ कोरियन लिपि दिवस होइन, यो चाहिँ हाम्रो कुकिङ इलमा पर्छ, राष्ट्रिय दिवसमा पर्छ। र सामिलजल पनि होइन, यो चाहिँ हाम्रो स्वतन्त्रता अभियान दिवस अथवा नाराबाजी गरिएको दिन है, स्वतन्त्रताको लागि चाहिँ नाराबाजी गरिएको दिन भनेर भन्छ सामिलजल, यो पनि होइन, यो चाहिँ हाम्रो कुकिङ इल राष्ट्रिय दिवसमा पर्छ। यो चाहिँ खिनेम इल चाहिँ हाम्रो 1 नम्बरको एन्सर है त। अबैनाल अरिनाल सबै कुरा चाहिँ यो त हाम्रो खिनेमिलमा पर्छ। यसको सही एन्सर चाहिँ 1 नम्बरको। ल यसमा बुझौँ है त। 12 नम्बरमा के भनेको छ, नेङजाङ्गो मुन चुगुन भन्छ। हेर्नुहोस् है के भनेको छ भन्नुहुन्छ भने नेङजाङ्गो मुन चुगुन ओन्दोगा नोफा उयुना के त छिजुरुल थुमिन आन्दोयो भन्छ। हेर्नुहोस् है, के त फ्रिजको अथवा फ्रिज को हाम्रो के त भित्र चाहिँ के त ओन्दोगा तापक्रम उच्च भई दुध अथवा चिजहरूलाई अथवा दुध अथवा त्यहाँ चिज वस्तुहरूलाई चाहिँ राख्यो भने हुँदैन। ती फ्रिजमा चाहिँ के त ती के त तापक्रमहरूलाई चाहिँ उच्च बनाएर है दुधका अथवा दुधजन्य कुराहरू चिजहरू वस्तुहरूलाई चाहिँ के त राख्यो भने हुँदैन है। त्यसलाई चाहिँ के त के गर्नु पर्यो त भन्नुहुन्छ भने जस्तो डट भनेको छ आन्चोके भित्र चाहिँ के त फोकनिया हामीदा भण्डारण गर्नुपर्छ भन्छ। यो दुधजन्य कुराहरूलाई चाहिँ हामीले भण्डारण गर्दाखेरि चाहिँ हाम्रो नेङजाङ सिलमा चाहिँ भण्डारण गर्नुपर्ने हुन्छ, अरू कुरा चाहिँ मिल्दैन। नेङदोङ भन्ने कुरा चाहिँ हुँदैन। नेङदोङमा चाहिँ हामीले जस्तो विभिन्न किसिमका लामो समयको लागि खाइने माछा मासुहरूलाई राख्न सकिन्छ है। त्यसपछि अलिकति के त हामीले औषधिहरूलाई राख्न सकियो, त्यो कुरालाई चाहिँ बुझ्न सकिन्छ। त्यसपछि हाम्रो नेङजाङ छाङ्गो भन्छ, यो चाहिँ गोदाम भन्ने कुरा छ, यो नेङदोङ छाङ्गो भन्ने कुरा छ, यो पनि मिलेन। सही एन्सर चाहिँ 3 नम्बरको। 13 नम्बरमा के भनेको छ बुझौँ है त। गाले भनेको छ सिक्चाजे नोनुन भन्छ है। यो खाद्य सामग्री राख्ने सनबाने दराजमा चाहिँ अल्लुगी इसुनिका भनेको चाहिँ दाग भएकोले अथवा त्यहाँ चाहिँ त एउटा दाग भएकोले चोम अलिकति थाक्का जोसियो पुछिदिनुहोस् भन्छ। नाले भन्छ छोइसँग हामीलाई माफ गर्नुहोला, डट थाकाया हेर्नुहुन्दे पुस्नै पर्ने थियो तर सिगानी अफसोस भन्छ, समय थिएन भनेर भन्छ। अब मिरी पहिले पुछ्नै पर्ने थियो तर समय थिएन भन्ने कि फल्स भनेको अलरेडी पहिले नै पुछ्नुपर्ने थियो तर समय थिएन भन्ने कि इमी भनेको चाहिँ पहिले अथवा पहिले नै के त पुछ्नै पर्ने थियो तर समय थिएन भन्ने कि आक्का एकछिनपछि पुछ्नुपर्ने थियो तर समय थिएन भन्ने हुन्छ त। यसमा चाहिँ सही एन्सर चाहिँ 1 नम्बरको यो मिरी भन्ने कुरा हुन्छ। यो चाहिँ अगावै है, पहिले नै। जस्तो यसमा चाहिँ जस्तो प्रेजेन्ट टेन्स प्लस है, यसमा चाहिँ के त present tense plus future tense आउँछ। त्यसमा के छ भन्नुहुन्छ भने पहिले कुनै पनि काम तयारी गर्नु भन्ने कुरा जनाउँछ, अग्रिम रूपमा तयारी गर्नु। अनि यो फल्स भन्यो भने चाहिँ कुनै पनि काम सोचे भन्दा चाहिँ एकदमै छिटै हुनु है, सोचे भन्दा एकदमै छिटै हुनु भन्ने कुरा जनाउँछ। यसमा चाहिँ हामीले जस्तो प्रेजेन्ट पास्ट टेन्समा प्रयोग गर्न सकिन्छ दुईवटा टेन्समा। र इमी भन्यो भने चाहिँ कि त हामीले यसलाई पनि प्रेजेन्ट र पास्ट टेन्समा प्रयोग गर्न सकिन्छ। कुनै पनि काम चाहिँ भइसकेको है, कुनै पनि काम चाहिँ कि त भइसकेको हुन्छ यसमा है त। यो इमी भन्ने कुरामा चाहिँ कुनै पनि काम पहिले नै भइसकेको र त्यसको चाहिँ के त सत्य तथ्य कुराहरूलाई चाहिँ के त बुझ्दाखेरि चाहिँ हामीले इमी प्रयोग गर्न सकिन्छ। आक्का भनेको चाहिँ एकछिन के त एकछिनपछि है त, यो कुरा चाहिँ बुझ्नु होला। सरी, आक्का भन्यो भने एकछिन अघि, इतागा भन्यो भने एकछिन पछि, आक्का भन्यो भने एकछिन अघि भन्ने कुरा चाहिँ यो कुरा छ। ल, यसको सही एन्सर चाहिँ 1 नम्बरको। ल, अब 14 नम्बरमा के भनेको छ बुझौँ। थोजाङ छाकबुल हाल्ते भन्छ रङ लगाउने काम गर्ने बेलामा चाहिँ छाङ्गाबुल भन्छ पन्जालाई चाहिँ के त सरी छाकब जाङ्गुल भनेको चाहिँ कार्यस्थललाई चाहिँ वानगी सिखे हामीदा भनेको चाहिँ त्यो वायुलाई चाहिँ के त हावालाई चाहिँ ओहोर दोहोर गराउनुपर्छ अथवा भेन्टिलेसन खोल्नुपर्छ भनेको छ। कार्यस्थलमा चाहिँ के त रङ लगाउने बेलामा चाहिँ कार्यस्थललाई चाहिँ के त यो हावालाई चाहिँ आवाज दावाज अथवा हावा पास गराउनुपर्छ खुरेछ। त्यसैले के भन्नु पर्यो, यनमा छाकबुल भन्ने कि है, फोजाङ छाकब भन्ने कि छेतान छाकब भन्ने कि फोजाङ छाकब भन्ने थोजाङ छाकब भन्ने त। रुलुललाई चाहिँ हागी झने गर्नु अघि चाहिँ छाङमुनुल यरया हामीदा झ्याल खोल्नुपर्छ भन्ने कुरा छ। यसमा चाहिँ सही एन्सर चाहिँ थोजाङ भन्छ है त। रङ लगाउने काम चाहिँ के त गर्नुभन्दा पहिले चाहिँ यो झ्याललाई चाहिँ खोल्नुपर्छ भन्ने कुरा सही एन्सर हुन्छ। अब भनेको छ अर्को क्वेसन, अनलाइन सपिङ मोरेछ भन्छ। अनलाइन सपिङ महलबाट चाहिँ छङ्गी जगुरो भनेको चाहिँ नियमित रूपमा चाहिँ हारिन ह्याङसारलु भनेको चाहिँ छुट कार्यक्रमहरूलाई चाहिँ हागना गर्ने अथवा हारिन कुपनुल भनेको छुटको कुपनलाई चाहिँ छेकोङ हागी उही छेकोङ हागी तिमुनी भनेको चाहिँ उपलब्ध गराउने भएको कारणले गर्दा चाहिँ सेङ फिल फुमल भनेको चाहिँ यो दैनिक जीवनमा आवश्यक हुने सामानलाई चाहिँ के त के गर्नु पर्यो, खरिद गर्न सकिन्छ भनेर भन्छ। फिसागे भनेको चाहिँ महँगो हुने गरी चाहिँ होइन, यहाँनिर चाहिँ के त मेजिन हाके भनेको चाहिँ के त यो पहिले बिक्री हुनु है, सकिनु, बिक्री भइसकिनु भनेर कुरा जनाउँछ। मेजिन हाता भनेको चाहिँ बिक्री समाप्त हुनु है, सेलको समाप्त हुनु। छरेमा हागे अथवा सागे भन्यो भने चाहिँ मिल्छ पक्कै पनि। यो 3 नम्बरको एन्सर। फान्मे हागे भन्ने कुरा भएन, यसको सही एन्सर चाहिँ छरेमा हादा अथवा सागे भन्न पनि सकिन्छ है त, सागे सस्तो गरी। अब 16 नम्बरमा हेरौँ है त। थाङ्गुन भन्छ, एउटा थाङ्गुन यो अनलाइन प्लेटफर्म हो, सामानहरूलाई चाहिँ किन्ने बेच्ने गर्ने ठाउँ। प्लेटफर्मल थोङ्गान भन्छ। थाङ्गुन प्लेटफर्म मार्फत चाहिँ डट खरे भन्छ लेनदेन थेबुन अधिकांश खात्तुन छियोगे एउटै क्षेत्रमा चाहिँ सानो बस्ने साराम दूरी साइए स भनेको चाहिँ मानिसहरू बिचमा चाहिँ छिक करेरो भनेको चाहिँ फेस टु फेस चाहिँ के त इरुव जिम्दा भनेको चाहिँ फेस टु फेस खरिद गर्न बिक्री गर्न सकिन्छ भनेर भनेको छ। छुङ्गो भन्छ पुरानो भन्छ, पक्कै पनि पुरानो सामानलाई चाहिँ किन्ने बेच्ने गर्ने ठाउँ भनेको थाङ्गुनी प्लेटफर्म हो। छोङ्ग्यो भन्छ धर्म भन्ने कुरा भयो र छोक्खो राम्रो र यो छुङ्गो भनेको चाहिँ जस्तो हाम्रो माग गर्नु है, अनुरोध गर्नु भन्ने कुरा, छुङ्गो आधा भनेको अनुरोध गर्नु, माग गर्नु भन्ने कुरा छ। यसमा सही एन्सर चाहिँ 1 नम्बरको। ल 17 नम्बरमा के भनेको छ बुझौँ। छाल इकुन भन्छ राम्रो सबै अथवा राम्रो पाकेको ओक्सुङ्गानन आरु चाहिँ यफ्रो छेउतिर चाहिँ सालचाक बिस्तारै थोल्लिमेन घुमायो भने सिपके ताल्ची सुविधा सजिलै टिप्न सकिन्छ। फोक्सुङ्गाए आरुमा चाहिँ थरी सुनिका भनेको चाहिँ यो जुस भएकोले छाङ्गाबुल पन्जालाई चाहिँ के त फच्ची मालगो भन्नु पऱ्यो नि त, नखोलिकन कोकीगो तासेयो भनेको अनिवार्य लाएर टिप्नुहोस् भन्छ। यो थुल्ची मालगो भन्छ, यो अन नगरिकन र नेरेजी मालगो नझारिकन र थुल्ची मालगो भन्छ, यो एउटै परेछ यहाँनिर है। यो फुल्ची र थुल्ची हो, यहाँनिर फुल्ची मालगो भन्न पनि सकिन्छ है त। यो कुरा चाहिँ ख्याल गर्नु होला। ल यसको सही एन्सर चाहिँ 2 नम्बरको है त। 18 नम्बरमा के भनेको छ बुझौँ। थाउन सल्मेङ्गी आलमाजिल अहुइरुल खुरुसिप्सियो, तल वर्णन गरेको सही अहुईलाई अथवा मिल्ने अहुईलाई छान्नुहोस् भनेर भनेको छ। अप्सन नम्बर 1 मा खुन्मु जी फ्यानग्याङ भन्छ कार्यस्थल परिवर्तन गर्नु। इल्सी छुलगुक भनेको चाहिँ यो अस्थायी रूपमा देश छोड्नु भन्ने कुरा जनाउँछ। छेखोयङ भनेको पुनर्रोजगार, खुन्मु फ्यानग्याङ कार्यस्थल परिवर्तन भन्ने कुरा चाहिँ के हुन्छ त्यसमा एन्सर पत्ता लगाउँ है त। खेइन साजा है सरी यसमा त हेरौँ है त। खेइन साजङरो भन्छ व्यक्तिगत कारणद्वारा अथवा कारणले चाहिँ छाम्सी एकैछिन अथवा केही समय चाहिँ खोयाङ्गे गाउँमा चाहिँ थान्ने वाया भनेको चाहिँ के त गएर आउनुपर्ने, हाल भनेको चाहिँ गर्ने इरी काम चाहिँ के त सेङ्गिल ते उत्पन्न भएको बेलामा चाहिँ छेपगुक भनेको चाहिँ पुनः प्रवेश हगा अनुमतिको सिन्छङ ए निवेदनमा चाहिँ साहब जुवा रोजगारदाताले चाहिँ के त थङ्गुई सरुल भनेको चाहिँ अनुमति पत्रलाई चाहिँ छम्बु हायो भनेको चाहिँ समावेश गरेर छेचुरी हे हामीता पेश गर्नुपर्छ भनेर भन्छ। के को बारेमा हो त? के समय चाहिँ के त गाउँमा फर्केर आउने भएकोले गर्दा चाहिँ के त पुनः प्रवेशको अनुमतिको निवेदन चाहिँ के त रोजगारदाताले चाहिँ अनुमति पत्रलाई चाहिँ समावेश गरेर पेश गर्नुपर्छ भन्ने कुरा चाहिँ पक्कै पनि यो कार्यस्थल परिवर्तन नभइकन है यहाँनिर चाहिँ दुईवटा कार्यस्थल परिवर्तन भएको रहेछ। हेरौँ है त, यसमा चाहिँ सही एन्सर चाहिँ यसको 3 नम्बरको हुन्छ। इल्सी छुलगुक भन्छ, अस्थायी रूपमा देश छोड्नु भन्ने कुरा जनाउँछ। ल अब चाहिँ हामी जाउँ 19 नम्बरमा। थाम खुरुलीको के त तलको हरफ पढेर मोसे थेहान के को बारेमा खुरिन्जी हरफ हो खुर्सी छान्नुहोस् भनेर भनेको छ। ल हानगुगेनुन कोरियामा चाहिँ भन्छ, सरी हेरौँ है त, हानगुगेनुन कोरियामा चाहिँ हानगे एउटा थुकबेल सिवा भन्छ एउटा विशेष सहर र हानगे एउटा थुकबेल जाजेसी विशेष स्वायत्त सहर। यसके ए छवटा चाहिँ ख्वाङयक्सी उपमहानगरपालिका के त इसुम्निदा छन्। सौरुन सौल चाहिँ हानगुगेस कोरियामा खाजाङ सबैभन्दा खुन ठुलो थोसिरो सहरको रूपमा छङ्छी राजनीतिक ख्यङजी आर्थिक मुनवाए संस्कृतिको छुङसिमजी मिदा केन्द्रीय ठाउँ हो। छुबेने वरिपरिको इन्छनुन इन्छन चाहिँ थेहान मिनगुगे गणतन्त्र कोरियाको ख्वानमुनोरोस भनेको प्रवेश स्थान भएर अथवा प्रवेश स्थान भएर इन्छन खुक्चे खोङाङवा भन्छ इन्छन अन्तर्राष्ट्रिय विमानस्थल र इन्छन हाँगी इन्छन बन्दरगाह विछिए अवस्थित छ भनेर भन्छ। के को बारेमा हरब हो त? हानगुगे ख्वाङयक्सी कोरियाको के त यो उपमहानगरपालिका हो त? होइन है। हानगुगे थोसी कोरियाको सहरको बारेमा पक्कै पनि कुरा गरेको छ। हानगुगे मुनवा कोरियाको संस्कृतिको बारेमा हो त? होइन। हानगुगे ख्वानग्वाङजी भन्ने होइन। यसमा चाहिँ के त कोरियाको पर्यटकीय स्थलको बारे के त ख्वानग्वाङजी भनेर भन्छ। यहाँनिर ख्वानग्वाङजी हुनुपर्ने, यहाँनिर ख्वाङयक्सी भएको छ। यो चाहिँ अलिकति सच्याउनु होला है त, ख्वाङयक्सी नभएर यहाँनिर चाहिँ के त ख्वानग्वाङजी पनि होइन है त। यसमा चाहिँ हानगुगे थोसी कोरियाको सहरको बारेमा कुरा गरेको छ। ल अब जाउँ हामी अन्तिम क्वेसनमा छ। ल यसमा बुझ्नु पर्दा चाहिँ के छ भन्नुहुन्छ भने महत्त्वपूर्ण कुरा छ। ल 20 नम्बरमा के छ भन्नुहुन्छ भने थम खुरुल इको भन्छ तलको हरफ पढेर नेङ्वा खाथुन गसुल भन्छ विषयवस्तुसँग चाहिँ उस्तै गसुल कुरा चाहिँ मौसमीका के हो भनेर भनेको छ। ल बुझौँ है त के भनेको छ र तपाईँहरूले कमेन्ट गर्नुहोला कुन मिल्छ यसमा है त एन्सर। पहिला चाहिँ हामीले यसको यो कुराहरूलाई चाहिँ यो नेयोङवा खाथुन गसुन विषयवस्तुभन्दा बाहिर जानु भएन, विषयवस्तुसँग उस्तै कुरा छान्नु पर्यो है, विषयवस्तुभन्दा बाहिर जानु भएन है त यो कुरा गर्दाखेरि। ल हेरौँ, हानगुगे कोरियाको छिकचाङिन दुरुन भन्छ कार्यस्थलका कर्मचारीहरू चाहिँ कोरियाका कार्यस्थलका कर्मचारीहरू चाहिँ छुलगुन हाल्ते भन्छ काममा जाने बेलामा छुरो प्राय थेजोङ खेउथुङिना भन्छ सार्वजनिक यातायात अथवा खेइन सुङ्योङ छार्लु भन्छ व्यक्तिगत गाडीहरूलाई चाहिँ योङ हाम्निदा भनेको प्रयोग गर्छन् भनेर भन्छ। यो हरफ बुझौँ है त। कोरियाका कार्यस्थलका कर्मचारीहरू चाहिँ काममा जाने बेलामा चाहिँ प्राय सार्वजनिक यातायात अथवा व्यक्तिगत गाडीहरूलाई चाहिँ अथवा आफ्नो पर्सनल गाडीहरूलाई चाहिँ के त प्रयोग गर्ने पनि गर्दछन्। गाडीहरू प्रयोग गर्यो भने प्रयोग गर्ने कुरालाई चाहिँ हाम्रो इयोङ हाता भन्ने कुरा हुन्छ। छमसिम सिगानल भन्छ है दिउँसोको खाना खाने समय चाहिँ फोथोङ प्राय एल्तुसी है एल्तु के त हाम्रो एल्तुसी बुथ भन्छ 12 बजेदेखि हाम्रो के त हान्सी काजी भनेको चाहिँ 1 बजेसम्म चाहिँ होइसा थोङ्ने दुलगुवा भन्छ। कम्पनीका सहकर्मीहरू सँगसँगै हाम्की भनेको सँगसँगै मङ्नन खाने खेङ्गुगा अवस्था चाहिँ मानसुमिता धेरै हुन्छ है। के त दिउँसो खाना खाने समय चाहिँ के त दिउँसो खाना खाने समय चाहिँ 12 बजेदेखि 1 बजेको बिचमा कम्पनीका सहकर्मीहरू सँगसँगै खाने अवस्था चाहिँ धेरै हुन्छ। थैगनुन भन्छ कामबाट फर्किने समय चाहिँ त्रिभुवन अधिकांश के त हाम्रो एसएससी हाजिमान भनेको चाहिँ के त 6 बजी भए तापनि इरुल था कन्याजी मोतेसुल तेनुन भन्छ काम चाहिँ सबै पुरा गर्न नसकेको बेलामा चाहिँ यागनुल हागिदो हामिदा रात्रि काम गर्ने पनि हुन्छ अथवा गर्ने पनि हुन्छ। थैगुन हुएनुन भन्छ कामबाट फर्किसकेपछि थिमोइ खुरुल भन्छ टिम वर्कलाई चाहिँ अथवा टिम वर्कलाई चाहिँ के त थासिकी उहे भनेको चाहिँ अलिकति बलियो बनाउनको निमित्त है। कामबाट फर्किसकेपछि चाहिँ के त टिम वर्कलाई चाहिँ अलिकति बलियो बनाउनको निमित्त साङसाना सिनियर अथवा थोङ्न्योदुलगा सहकर्मीहरू सँगसँगै चाहिँ भैसिगुल हाल्तेतो हाम्निदा कम्पनीको पार्टी गर्ने बेला पनि हुन्छ भनेर भन्छ। अब के को बारेमा कुरा गरेको छ त यसको हरबहरू पढ्यो भने पक्कै पनि तपाईँहरूले चाहिँ बुझ्नुहुनेछ। यसमा चाहिँ अब हामी अप्सनहरू हेर्छौँ। छिकचाङ्गिन दुरुन है, छिकचाङ्गिन दुरुन भन्छ कार्यस्थलका कर्मचारीहरू चाहिँ थोइगुन सिगानी भन्छ भनेको चाहिँ कामबाट फर्किने समय चाहिँ छायुरोन भनेको चाहिँ स्वतन्त्र खेङ्गुगा अवस्था चाहिँ के त मानसुमिता धेरै हुन्छ। कोरियाका कार्यस्थलका कर्मचारीहरू चाहिँ कामबाट फर्किने समय चाहिँ स्वतन्त्र भन्ने कुरा चाहिँ होइन है, के त जति बजे फर्के पनि हुने भन्ने कुरा चाहिँ होइन। यहाँ चाहिँ के त 6 बजे फर्किनै पर्छ। अनि छिकचाङ्गिन दुरुन कर्मचारीहरू चाहिँ काम गर्ने कर्मचारीहरू चाहिँ 대부분 अधिकांश होइसा थोङ्ने दुर्गा भनेको कम्पनीका सहकर्मीहरू सँगसँगै हाम्के भनेको सँगसँगै छमसिमुल मक्सुमिदा दिउँसोको खाजा खान्छन् भनेर भन्छ। पक्कै पनि हो है त, यो एन्सर सँगसँगै खान्छन् भनेर दिएको छ। ल अब छिकचाङ्गिन दुरुन भन्छ कर्मचारीहरू चाहिँ खुन्मो सिगान चुङ्गी भन्छ काम गर्ने समयमा चाहिँ काम गर्ने समय भइरहेको बेलामा चाहिँ थोङ्न्यो दुलुवा सहकर्मीहरू सँगसँगै होइसिगुल हामीदा भनेको चाहिँ कम्पनीको पार्टी गर्छन् भन्ने कुरा त होइन है त, साँझको समयमा चाहिँ गर्छन्। छिकचाङ्गिन दुरुन भन्छ कार्यस्थल कर्मचारीहरू चाहिँ थैगुन सिगानी भनेको चाहिँ कार्यस्थल कामबाट चाहिँ के त फर्किने समय चाहिँ छायुरोन खेउगा मानसुमिदा भनेको चाहिँ फर्किने समय चाहिँ के त त्यो स्वतन्त्र समय चाहिँ धेरै हुन्छ भनेर भन्छ। यो चाहिँ अप्सनहरू एउटै छ, केही फरक परेन यसमा, मजाले बुझ्नु होला। यसको सही एन्सर चाहिँ 2 नम्बरको। ल तपाईँलाई चाहिँ आज मैले यति नै गरेँ। भिडियो कस्तो लाग्यो? अलिकति हतार भयो होला, यसमा चाहिँ मैले तपाईँलाई अलिकति डिस्क्रिप्सन गर्न सकेन, त्यसको लागि अर्को भिडियो मजाले लिएर आउनेछु म। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो भिडियो? हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल तपाईँहरूले चाहिँ हाम्रो भोलिको फेरि पनि अर्को अनलाइन फ्री इक्जाममा पनि सहभागी भएर त्यहाँबाट आफ्नो क्षमतालाई चाहिँ अभिवृद्धि गर्न सक्नुहुनेछ। ल अन्तिमसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल अहिलेसम्म पनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। र तपाईँहरूलाई चाहिँ लिसनिङ लिएर पनि म आउने नै छु, तपाईँहरूलाई चाहिँ प्रयत्न गरिरहेको छु, लिसनिङको पनि कुराहरू लिएर आउनेछु, तपाईँहरूले चाहिँ प्रतीक्षा गर्नुहोला। र हाम्रो Facebook page Kamal sir Korean ल्याङ्ग्वेजमा गएर तपाईँहरूले फलो गरेर त्यहाँबाट हामीले दैनिक जुन इक्जाम गराइरहेका छौँ, तपाईँहरूले चाहिँ त्यहाँबाट इक्जाम गरेर फाइदा लिन सक्नुहुनेछ है त। आजलाई यति नै गरौँ।